शेरबहादुर देउबा दाहिना हुँदासम्म प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार केही हुन्न र आजको मितिसम्म देउबा दायाँ बायाँ हुने संकेत देखिएको छैन। त्यस अर्थमा ओली सरकार एक वर्षभन्दा बढी जान सक्छ। संसदको यो अङ्कगणित सहज भए पनि आम रूपमा प्रधानमन्त्री ओलीको असहजता बढ्दो छ। उनको स्वीकार्यता ह्वात्तै घटेको छ। यतिसम्म कि सडकमा हिँडिरहेका कसैले उनको सवारी देख्यो भने गालीगलोच गर्ने अवस्था बनेको छ। आखिर के भयो र प्रधानमन्त्री ओली यति धेरै आलोचित भइरहेका छन्? नमस्कार, आजको भिडियोमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको पोलिटिकल डाउनफलको स्टोरी भन्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। एउटा समय यस्तो थियो, ओली नेपाली राजनीतिका समकालीन नेताहरूमा सबभन्दा बढी लोकप्रिय थिए। युवा पुस्तामा पनि उनको क्रेज उत्तिकै थियो। उनी जहाँ जान्थे ओलीबा I love you भन्ने नारा लगाउँथे। ओली 2028 सालको झापा विद्रोहबाट नेपालको वाम राजनीतिमा आएका थिए। 2047 सालमा बहुदल आएपछि पटक पटक सांसद र मन्त्री पनि भए, तर राष्ट्रिय राजनीतिको केन्द्रमा भने दोस्रो संविधान सभाबाट आएको देखिन्छ। त्यसमा पनि 2070 साल माघमा भएको एमाले संसदीय दलको चुनाव महत्त्वपूर्ण रह्यो। उनी पार्टीका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई हराएर संसदीय दलको नेता बन्न सफल भए। त्यसपछि ओलीको लोकप्रियता दिन 2 गुणा रात चौगुना ढङ्गले बढ्यो। अर्को वर्ष 2071 सालमा एमालेको नवौं महाधिवेशन भयो। ओली पार्टी अध्यक्ष निर्वाचित भए। 2072 साल असोजमा नयाँ संविधान जारी भए लगत्तै ओली पहिलो पटक प्रधानमन्त्री बन्न सफल भए। नेपालको संविधान सभाले बनाएको संविधानप्रति छिमेकी भारत असन्तुष्ट रह्यो। उसले मधेस आन्दोलन देखाएर आर्थिक नाकाबन्दी लगायो। प्रधानमन्त्री ओलीले भारतको प्रतिवाद मात्र गरेनन्, चीनसँग व्यापार र परवाहन सन्धि गरे। यसले उनको लोकप्रियताको ग्राफ शिखरमै पुर्यायो। त्यही रापतापमै सरकारबाट हट्नु परेकाले सरकारको काम कारबाहीलाई लिएर उनको धेरै मूल्याङ्कन हुने अवस्था आएन। 2074 को चुनावपछि ओली दोस्रो पटक प्रधानमन्त्री भए। उनले पानी जहाज र रेल ल्याउने भाषण गर्न थाले।
पानी जहाजबाट सामान ल्याएको बन्दरगाह मात्रै प्रयोग गर्ने होइन। नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन। हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ, आफ्नो रेलले त्यहाँदेखि 3 दिनमा काठमाडौँ आइपुग्छ यही घरबाट।
हावादारी सपना देखाएको भनेर आलोचना पनि भयो, तर आलोचना गर्नेहरूभन्दा विकासको भाष्य नै बदलेको भनेर समर्थन गर्नेहरू धेरै देखिए। यसैले समकालीन राजनीतिका प्रमुख नेताहरूमा केपी शर्मा ओली नै लोकप्रिय रहिरहे। एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवादलाई लिएर तत्कालीन प्रधानमन्त्री ओलीले दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन गरे। संसद विघटनकै कारण नेकपा मात्र होइन, एमाले समेत फुट्यो। 2069 सालको चुनावसम्म आइपुग्दा बालेन र रवि लामिछानेहरू नेपाली राजनीतिका नयाँ खेलाडीका रूपमा आए। स्वाभाविक रूपमा यसले ओलीको लोकप्रियता त घट्यो, तर प्रमुख दलका शीर्ष नेताहरूमा उनी नै अगाडि देखिन्थे। 2080 साल माघमा शिलापत्रले सार्वजनिक गरेको एउटा सर्वेक्षणले त्यही भन्छ। त्यो सर्वेक्षण अनुसार प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउवाहरूभन्दा ओली नै तत्कालीन राजनीतिका लोकप्रिय नेता थिए। त्यसयता कुनै सर्वेक्षण सार्वजनिक भएको छैन, तर अहिले हेर्दा प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूमा ओली बढी अलोकप्रिय जस्तो देखिन थालेको छ। एमाले अध्यक्ष ओली तेस्रो पटक प्रधानमन्त्री बने यताका 10 महिनाका घटनाक्रमले यही भन्छ। ओली प्रधानमन्त्री भएको 1.5 महिना पनि भएको थिएन। गत भदौमा गौरा पर्वको अवसरमा टुडीखेलमा भएको कार्यक्रममा उनी विरुद्ध नाराबाजी भयो। नारा लगाउने केहीलाई प्रहरीले पक्राउ समेत गर्यो, तर ओली विरुद्धको आक्रोश रोकिएन।
दशरथ रङ्गशालामा फुटबल हेर्न जाँदा होस् वा नेपथ्यको कन्सर्टमा होस्, ओली विरुद्ध नारा लागिरह्यो। सामाजिक सञ्जालमा आएका यस्ता भिडियोहरू हेर्दा प्रधानमन्त्री ओली विरुद्ध मानिसहरू किन यति धेरै आक्रोशित छन् भन्ने प्रश्न मनमा आइरहेकै थियो। तर पछिल्लो 10 वर्षदेखि प्रधानमन्त्रीमा ओली, देउबा र प्रचण्डको म्युजिकल चेयर चलिरहेको छ। तीनमध्ये दुईजना मिल्छन्, एउटा प्रधानमन्त्री हुन्छन्, तेस्रोले सत्तामा भएको एउटाको साथ लिन्छ अनि फेरि सरकार फेरिन्छ। यसैले पुराना दल र त्यसमा पनि शीर्ष नेताहरूप्रति आम मानिसमा आक्रोश छ। यस्तै भएको होला जस्तो लाग्थ्यो। केही दिन अघि पुतली सडकमा भएको एउटा घटनाले थप सोच्न बाध्य बनायो। हात्तीसार जाने क्रममा पुतली सडकमा थोरै जाममा परेको थिएँ। केही बेरमा थाहा भयो प्रधानमन्त्रीको सवारी रहेछ, त्यसैले केही बेर गाडीहरू रोकिएका थिए। त्यो जाम त्यस्तै 4-5 मिनटको थियो होला। तर जसै प्रधानमन्त्री ओलीको गाडी छेउमा आइपुग्यो, कसैको चर्को स्वर सुनियो। प्रधानमन्त्री ओली विरुद्ध लागेको त्यो नारा म यहाँ भन्न सक्दिनँ, किनकि त्यो अपशब्द थियो, गाली थियो। तर यो घटना किन यहाँ उल्लेख गरेको हुँ भने यसले प्रधानमन्त्री ओली विरुद्ध मानिसहरूमा कति आक्रोश छ भन्ने देखाउँछ। केही समय अगाडिसम्म माओवादी अध्यक्ष प्रचण्ड पनि प्रधानमन्त्री थिए। सरकारको डेलिभरी हेर्ने हो भने 19 को 20 होला। भुटानी शरणार्थी प्रकरण लगायतका केही काम पनि भएका थिए, तर सुनकाण्डमा माओवादी नेताहरूले उन्मुक्ति पनि पाएका थिए। तर यो सबैका बावजुद प्रधानमन्त्री भएका बेला प्रचण्ड विरुद्ध यसरी सडकमा नारा लागेको थाहा छैन। काङ्ग्रेस र एमालेको सहमति कायमै रह्यो भने भोलि ओलीपछि शेरबहादुर देउबा पनि प्रधानमन्त्री हुनेछन्। त्यो बेला पनि अहिले जस्तो आक्रोश देखिएला कि नदेखिएला? यस्तै जिज्ञासा लिएर केही राजनीतिज्ञहरूसँग भेट गरेँ। उनीहरूको भन्ने शैली आफ्नो थियो, तर सार एउटै थियो, अरूको विवेकको अपमान अति भयो। हुन पनि पछिल्ला वर्षहरूमा ओलीको भाषण सुन्ने हो भने एउटा समानता छ, उपदेश। यस्तो लाग्छ उनलाई सब थोक थाहा छ, थाहा नभएको केही छैन। त्यसैले मञ्चमा पुग्यो कि उपदेश दिइहाल्छन्। राजावादी होस् कि माओवादी होस्, रवि लामिछाने होस् कि बालेन होस्, कसैलाई छाड्दैनन्। आफै यसो प्रसङ्ग निकाल्छन् अनि दुई लाइन टुच्च दिइहाल्छन्। यसले स्वाभाविक रूपमा राजनीतिक प्रतिक्रिया जन्माइहाल्छ। सँगसँगै ओलीले कर्मचारी, बुद्धिजीवी, पत्रकार, नागरिक समाज कसैलाई भन्न छाडेका छैनन्, केही बाँकी राखेका छैनन्, अर्थी उपदेश दिइरहेकै छन्। हुन त प्रचण्ड देउबाहरू पनि दिनौँ जसो भाषण गरिरहेकै देखिन्छन्। राजनैतिक रूपमा उनीहरूले पनि एकअर्कालाई आरोप लगाएकै हुन्छन्। तर ओली र उनीहरूमा एउटा फरक छ, प्रचण्डले उपदेश दिएको कमै सुनिन्छ। प्रधानमन्त्री भएकै बेला पनि उनी फकाउने राजनीति बढी गर्थे। कमजोरी भएकै छ, हामी सच्चिनुपर्छ भनेर भन्न छुटाउँदैनथे। व्यवहारमा उनले कति सुधार गरे त्यो अलग प्रश्न हो, तर उनले सार्वजनिक मञ्चहरूमा उभिएर अरूको विवेकको खुलेआम अपमान गरेनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा यसै पनि कम बोल्छन्। ठिकै छ ठिकै छ, हुन्छ हुन्छ भनेर टारिदिन्छन्। तर ओली बोल्ने मात्र होइन, उपदेश दिन्छन्। अरूको विवेकलाई नै अपमान गर्न समेत पछि पर्दैनन्। तर आज देश ओलीको उपदेश सुन्ने मुडमा छैन। इटलीका चर्चित मार्क्सवादी सिद्धान्तकार एन्टोनियो ग्राम्स्कीको ग्राम्सियन थ्योरी राजनीतिमा निकै चर्चित छ। उनका अनुसार राज्यले दुईवटा काम गर्छ, एउटा कन्सेन्ट जेनेरेट गर्छ, अर्को फोर्स प्रयोग गर्छ। शासन सत्तामा रहेकाहरूको कन्सेन्ट अर्थात् सर्वस्वीकार्यता बढाउन वैचारिक र सांस्कृतिक पक्षले पनि काम गर्छ। तर केवल फोर्स मात्र प्रयोग भयो, कन्सेन्ट जेनेरेट भएन भने राज्य कमजोर हुन्छ, अर्थात् शासन सत्ता चलाउनेहरूको स्वीकार्यता घट्दै जान्छ। प्रधानमन्त्री ओलीकै हकमा यो थ्योरीबाट एकपटक हेरौँ। उनी जब दोस्रो पटक प्रधानमन्त्री भए मानिसहरूको विवेकमा प्रश्न गर्न थाले। कोरोना कालमा के केसम्म भन्न भ्याए सम्झिहाले पुग्छ। संसद विघटनले राजनैतिक रूपमा थप मानिस चिडिए। यद्यपि ओली धेरै अलोकप्रिय देखिएका थिएनन्, किनकि उनले धार्मिक अभिव्यक्तिहरू दिन थालेका थिए। हिमवत खण्ड ग्रामहरूका नाममा जे जस्ता अभिव्यक्ति दिएका थिए त्यसले समाजको एउटा तबकाले उनलाई समर्थन गर्न थाल्यो। भगवान राम ठोरीमा जन्मिएका हुन् भन्दा डाक्टर जगमान गुरुङहरू उनको समर्थक बनेर उभिए। तर आज परिस्थिति फेरिएको छ। राजावादीहरू आफै सडकमा आएका छन्। रवि र बालेनका समर्थकहरू पनि प्रधानमन्त्री ओलीसँग निकै रिसाएका छन्। उनकै दल एमालेमा समेत विरोधको स्वर त सुनिएको छैन, तर हिजो जस्तो पूर्ण समर्थन पनि ओलीले पाएका छैनन्। ग्राम्सियन थ्योरीकै आधारमा भन्दा आज प्रधानमन्त्री ओलीसँग फोर्स त छ, तर कन्सेन्ट जेनेरेट हुन सकेको छैन। त्यसैले आज प्रधानमन्त्री ओली निकै अलोकप्रिय देखिएका छन्। देशमा मात्र होइन, विदेशमा समेत उनी विरुद्ध नारा लाग्न थालेको छ। एमाले नेताहरू भने एमाले सबैभन्दा ठुलो सङ्गठित शक्ति भएकाले त्यसको नेतालाई कमजोर बनाउन पाए सडक आफ्नो हुन्छ भन्ने सोच राजावादी र वैकल्पिक भन्ने शक्तिहरूमा आएको हुन सक्ने विश्लेषण गर्छन्। दोस्रो पटक प्रधानमन्त्री भएका बेला रेल, पानी जहाज लगायतका जे जस्ता सपना देखाइएको थियो त्यो पुरा नभएकाले पनि आम मानिस उनीसँग रिसाएका छन्। तर उनीहरू पनि यो स्वीकार गर्छन् कि जेमा पनि प्रतिक्रिया दिइहाल्ने ओलीको शैली निकै गलत छ। एमालेकै एक पदाधिकारीका अनुसार ओली आफूलाई चाणक्य भन्न रुचाउँछन्, तर उनी चाणक्य होइनन्, बक्सर हुन्। रिङमा उत्रिएपछि कि पिट्छन् कि पिटाइ खाएर आउँछन्। यो समय चाहिँ ओलीका लागि खराब समय हो, त्यसैले उनी सबैतिर आलोचित छन्।